दर्शकवृन्द नमस्कार। कार्यक्रम उज्यालोतिर जहाँ हामी व्यक्ति र समाजका संवेदनशील प्रसङ्गहरू उठाउने गर्छौँ, अँध्यारोका कुराहरू गर्ने गर्छौँ र तिनलाई उज्यालोमा बदल्ने प्रयास गर्छौँ। आज पनि हामी एउटा संवेदनशील विषय कार्यक्रममा उठाउँदैछौँ अनि केही व्यक्तिका आवाजहरू पनि यहाँ प्रस्तुत गर्दैछौँ, सँगसँगै एउटा आशालाग्दो तस्बिर पनि प्रस्तुत गर्दैछौँ। सुरुवातमा केही प्रतिनिधि आवाजहरू।
त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई रुम भाडामा दिन पनि गाह्रो मान्छ, किनभने अब हुन त अरू अफिस गरेको मान्छेलाई नै हुन त रुम त छ नि होइन, हामी पनि त्यस्तै अफिसै हो नि हाम्रो लागि। तर हामीलाई त्यो क्षेत्रमा काम गर्ने पुरुषलाई भन्दा नि महिलालाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ नराम्रो छ।
महिलाहरूलाई हुने समस्या रेस्टुरेन्टमा आउने ग्राहकहरू चाहिँ राम्रो तरिकाले आउँदैन हैन, एकदमै नेगेटिभ विचारले आउँछ उनीहरू।
छोरी छोरी जन्माएँ रे मैले, त्यही भएको कारणले छोरी जन्माउनेलाई अब घरमा जहिले पनि कुट्ने, झगडा गर्ने, बच्चाहरूलाई नहेर्ने, त्यही भएको कारणले ऊ अर्को केटीसँग लागेर हिँडेको भएर अनि हाम्रो डिभोर्स भएको। अहिले चाहिँ बच्चाहरूलाई हेर्ने ओर्ने केही गर्दैन, बाटोमा भेटे पनि बोल्नु हुँदैन उहाँ।
तपाईँको घर परिवारको अरूले चाहिँ केही भन्नु भएन त्यस्तो हुँदाखेरि?
घर परिवारले नि केही पनि भन्नु भएन, ससुरा थिएन, सासू मात्रै एउटा हो। सासूहरूले पनि अब त्यस्तो केही पनि भन्नु भएन। अहिले बच्चाहरूलाई मेरो अर्को ठुलो छोरी त मेरो गाउँमै छ, त्यो ठुलो छोरीलाई पनि उनीहरूको फ्यामिलीहरूले भेट्ने, बोल्ने, आउने, भेट्ने त्यस्तो गर्दैन, भेट्ने छैन।
त यस्ता आवाजहरू धेरै छन् हाम्रो समाजमा, अर्थात् यस्ता खालका पीडाहरू भोग्ने महिला धेरै छन् हाम्रो समाजमा। के हुन्छ त यी महिलाहरूको भविष्य, यी महिलाहरूका सन्ततिहरूको भविष्य? हामीले कसरी सोच्ने अब समस्या समाधानका लागि? हो, आज हामी त्यही खोज्ने प्रयास गर्दैछौँ। एउटा संस्था र केही व्यक्तिहरूको त्यस्तो प्रयासको पनि कुराकानी गर्दैछौँ जसले यी आवाजहरूलाई खुसीमा बदल्न प्रयास पनि गरेको छ, अँध्यारो पक्षलाई उज्यालोमा बदल्न प्रयास पनि गरेको छ अनि तपाईँ हाम्रो हातेमालोको पनि त्यहाँ जरुरी छ। कलेज पढ्ने केही युवाहरू जो आफ्ना सपना बोकेर सहर छिरेका हुन्छन्, पढ्दै जान्छन्। पढ्दै गर्दा ती युवाको दिमागमा एउटा कुरा घुस्छ, यो समाजमा कति धेरै समस्या छ, पीडामा कति धेरै मानिसहरू छन्, कति धेरै मानिसका पीडाहरूले नमुस्कुराउँदै निमोठिनुपर्छ, त्यसमा धेरै त बालबालिका पनि छन्। केही गरौँ न त त्यसो भए त्यो समुदायको लागि, त्यो वर्गको लागि। हो, केही युवाहरू यस्तै सल्लाह गर्छन्। त्यसको नेतृत्व एकजना युवाले गर्छन्। त्यसपछि केही योजना बन्छन्, केही सपनाहरू बन्छन्। तिनै योजना र सपनाले एउटा आकार लिएको छ।
यो संस्थाको सुरुवात भन्दाखेरि 2060 सालमा जब हामी स्नातकोत्तर अध्ययनमा थियौँ त्रिभुवन विश्वविद्यालयमा। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने क्रममा चाहिँ हामीले विभिन्न खालका समाजमा चेतनामूलक कामहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ ल्याक भएको हामी देख्थ्यौँ र हामीसँगै पढ्ने सहकर्मी साथीहरू बिचमा पनि एउटा लैङ्गिक समानता नभएर विभिन्न खालको परिस्थितिहरू उहाँले भोग्नु परेको हामीले त्यो दृश्यहरू देख्थ्यौँ। र साथीहरूको बिचमा चाहिँ हामीले ग्रुपमा डिस्कसन गऱ्यौँ, चौरमा बसेर घाम ताप्दै हामीले सरसल्लाह गर्दाखेरि चाहिँ चेतना नै एउटा विकासको पार्ट हो र जबसम्म व्यक्ति चेतनशील हुँदैन तबसम्म चाहिँ एउटा चाहिँ विकासको पनि अभियान अगाडि बढ्न सक्दैन र समाजमा चाहिँ परिवर्तन पनि आउँदैन भनेर त्यो उद्देश्यका साथ हामीले चेतना नै विकास हो भनेर एउटा चाहिँ लोगो बनायौँ र त्यसैबाट हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा संस्था नै दर्ता गरेर केही चेतनामूलक कार्यक्रमहरू गरौँ न त भन्ने हिसाबले हामी अगाडि बढाउँदै त्यहाँबाट स्टार्ट गरेका थियौँ।
त यसरी एउटा संस्थाको सुरुवात हुन्छ अनि केही व्यक्तिहरू त्यो संस्थामा रहेर काम पनि सुरुवात गर्छन्। विशेष संवेदनशील छ, क्षेत्र पनि संवेदनशील छ, हरेक पाइला पाइलामा ध्यान दिनुपर्छ, हरेक काममा चुनौती छ। तर केही युवाहरू हार्दैनन्, अझै उत्साहका साथ अगाडि बढ्छन् र विभिन्न कामहरू गर्छन् समाजमा रहेको यो विकृतिका विरुद्धमा।
मोबाइल काउन्सिलिङ क्याम्प हैन, जहाँ चाहिँ हामीले चाहिँ काउन्सिलिङ के अरे इन्डिभिजुअल अथवा ग्रुप काउन्सिलिङ सर्भिसहरू दिन्छौँ। त्यहाँ नै मेडिकल चेकअप गराउँछ हैन। अनि विभिन्न किसिमको उहाँहरूलाई चाहिँ अवेरनेस गेम प्ले गराएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको त्यो हिंसा पीडितको अवस्थालाई चाहिँ अलिकति मिनिमाइज गर्ने हिसाबले चाहिँ एउटा स्ट्रेस के रिलिज गर्ने हिसाबले चाहिँ परामर्श दिने काम गर्छौँ, काम सर्भिस गर्छौँ। अर्को भनेको चाहिँ हाम्रो पियर एजुकेसन प्रोग्राम छ।
जो चाहिँ मनोरञ्जन क्षेत्रमा कार्यरत अथवा हिंसा पीडित महिलाहरूलाई चाहिँ महिलाहरूको चाहिँ ग्रुप फर्मेसन छ होइन, उहाँहरूको चाहिँ त्यो पियर एजुकेसन प्रोग्रामबाट चाहिँ हामीले उहाँहरूलाई महिला विभिन्न किसिमको महिला सशक्तिकरण कार्यक्रमहरू गर्ने, उहाँहरूलाई भोकेसनल ट्रेनिङहरू दिने, लाइभलीहुड सम्बन्धी रिलेटेड अथवा लाइफ स्किल सम्बन्धी ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने गर्छौँ। र उहाँ त्यो इम्पावर इन्भेस्टमेन्ट वर्कसपबाट चाहिँ आफूले काम गर्ने क्षेत्रमा होस् होइन, अनि आफ्नो लेभल एक्सपेक्टेसनको कुराहरूमा आफू माथि हुने विभिन्न हिंसा सम्बन्धी र मनोरञ्जन क्षेत्रमा चाहिँ जहाँ चाहिँ सरकारले नै 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ प्रवेश निषेध प्लस काम गर्न नै निषेध गरेको अवस्थामा चाहिँ त्यो अवस्थासम्म पनि बालबालिकाहरूको नपुगोस् भनेर हामीले पियर एजुकेटरलाई चाहिँ एज एन मेडिएटरको रूपमा चाहिँ हामीहरूले चाहिँ खडा गरेको छौँ र त्यहाँसम्म पुग्न नदिन पनि हामीले चाहिँ त्यो किसिमको मेडिएटरहरूलाई युज गरेका हुन्छौँ एज एन पियर एजुकेटरको थ्रुबाट पियर प्रोग्राम भयो। अर्को भनेको चाहिँ हामीले एडभोकेसीहरू पनि गर्छौँ होइन, उहाँहरूको लिगल राइटलाई चाहिँ मनोरञ्जन क्षेत्रलाई चाहिँ अब मर्यादित र व्यवस्थित गर्ने हिसाबले उहाँहरूको लेबरको कुराहरूलाई चाहिँ अलिकति उहाँहरूको चाहिँ लिगल राइटहरूको कुरालाई चाहिँ समावेश होस् भनेर चाहिँ एडभोकेसी गर्छौँ र हामीले विभिन्न किसिमको कम्युनिटी अवेरनेस प्रोग्रामहरू गर्छौँ।
हामीसँग आवास गृह पनि हामीले सञ्चालन गरिरहेको छौँ। सो आवास गृह मार्फतबाट जोखिममा पर्नुभएका र हिंसा पीडित बालबालिकाहरूका लागि चाहिँ हामीहरूले आवास गृह पनि सञ्चालन गरिरहेका छौँ र सम्पूर्ण उनीहरूको शिक्षा दीक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर त्यसै गरी साइकोलोजिकल काउन्सिलिङदेखि लिएर त्यसै गरी रिक्रिएसनल एक्टिभिटीहरूदेखि लिएर सम्पूर्ण एउटा चाहिँ होलिस्टिक प्याकेजमा चाहिँ हामीले काम गरिरहेको छौँ।
हामीहरूसँग चाहिँ मेथड छ उनीहरू आउने पनि। जस्तो एउटा चाहिँ हामीहरूसँग काम सर्भिस भन्ने छ, जुन चाहिँ काउन्सिलिङ, मोबाइल काउन्सिलिङ क्याम्प हुन्छ, जुन चाहिँ ठाउँ ठाउँमा हामीहरूले गर्छौँ, त्यहाँबाट पनि बहिनीहरू आउने गर्छ। जो चाहिँ बिलो 18हरू छ उहाँहरूलाई चाहिँ हामीहरूले लिएर आउँछौँ। अनि अर्को भनेको चाहिँ पुलिस या अरू सङ्घ संस्थाहरूबाट पनि आउँछ र पुलिसहरूबाट पनि आउँछ। र अर्को भनेको चाहिँ हामीहरू कहिलेकाहीँ फिल्ड भिजिट जाँदाखेरि पनि हामीहरूले त्यो बहिनीहरू कोही चाहिँ अब त्यो काम गरिरहेको बहिनीहरू जो चाहिँ आउन चाहनुहुन्छ 18 बिलो, त्यो चाहिँ हामीहरू पुलिससँग समन्वय गरेर अनि रेस्क्यु गर्छौँ।
सोच दूरदर्शी छ, यात्रा त्यसै कारणले दूरगामी पनि छ। भविष्य पक्कै पनि उज्यालो हुन्छ, हामी केही गर्न सक्छौँ भन्ने आशले युवाहरू लागि परिरहेका छन्। चुनौतीहरू छन्, तर पनि ती चुनौतीलाई आत्मसात गर्दै सामना गर्दै गर्दै युवाहरू अगाडि बढेका छन्। फेरि पनि कुरा आउँछ, तपाईँ हाम्रो साथको हातको पनि जरुरी छ कुनै न कुनै रूपमा। जे होस्, फरक आयामबाट यो विषय, यो समस्यामाथि सम्बोधन गर्ने काममा युवाहरू लागिरहेका छन्।
यो सेक्टरको महिलाहरूमा चाहिँ विशेष गरी भनेको जुन सेक्टरबाट आउनुभएको छ उहाँहरूलाई यस्तो जुन बाहिर शारीरिक रूपमा देखिने मात्र होइन, मानसिक रूपमा देखिने समस्याहरू धेरै हुन्छन्, जस कारणले गर्दाखेरि चाहिँ हामीलाई काउन्सिलिङको एकदमै आवश्यकता पर्छ। र साथसाथै हाम्रो काउन्सिलिङले भनेको उनीहरूभित्र रहेको एउटा कुण्ठालाई बाहिर निकाल्ने र मान्छेलाई कसरी सक्षम बनाउने, कसरी इन्डिपेन्डेन्ट बनाउने र आत्मविश्वासलाई कसरी दह्रो बनाउने भन्नेतिर लैजान्छ भने र साथसाथै ऊ भोलि कसरी सक्षम भएर अगाडि निक्लिन्छ, आफूलाई कसरी आफ्नो मनोबललाई कसरी दह्रो बनाउँछ भन्नेतिर लैजान्छ। र साथसाथै योगा र मेडिटेसनमा चाहिँ यसको हामीले चाहिँ हाम्रो क्याम्प नेपालमा एकदम दह्रो तरिकाले रहेका छौँ। जसरी योगा र मेडिटेसन भनेको मनलाई कसरी शान्त बनाउने, कसरी आफ्नो मनलाई चाहिँ भोलि कसरी एउटा बाटोमा लैजाने भन्ने कुरा चाहिँ हामीले गराउँछौँ। र साथसाथै योगाका विभिन्न यस्ता आसनहरू छन् जुन आसनले गर्दाखेरि भनेको आफ्नो कन्सन्ट्रेसनलाई हामीले दह्रो बनाउन सक्छौँ र मनभित्रका जुन कुण्ठाहरू हुन्छ, जुन स्ट्रेसहरू हुन्छ त्यसलाई हामी हिल गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो दुईटालाई कम्बाइन गरेर लगेका छौँ र यो क्षेत्रमा चाहिँ योगा, मेडिटेसन र काउन्सिलिङको एकदमै आवश्यक देखिएको छ। चेन्जको रूपमा भन्नुपर्दा यो सेल्टरमा यस्ता बच्चाहरू आएका छन् जुन चाहिँ एक्लै अर्कालाई चाहिँ आँखा जुधाएर हेर्न सक्दैनन्, आफ्नो नाम आफ्नो मनको कुरा राख्न सक्दैनन्। जसरी बाहिर मान्छेहरू जुनसुकै मान्छे देख्दाखेरि उसले केही गर्छ कि भन्ने समाजबाट डराउँछन्, त्यस्ता मान्छेहरू योगाको माध्यमबाट चाहिँ बाहिर आफूलाई कसरी बाहिर निकाल्ने, आफूभित्र कसरी दह्रो बनाउने भन्ने कुरामा चाहिँ उनीहरू एकदमै परिवर्तन आएको छ। अहिले धेरै बहिनीहरू यहाँनिर हुनुहुन्छ जुन हिजोसम्म निहुरेर आफ्नो शरीरलाई उभ्याउन नसक्ने मान्छे अहिले एउटा खुट्टा र विभिन्न शरीरलाई मोड्ने, विभिन्न शरीरलाई बङ्गाउनेदेखि लिएर विभिन्न आसनहरू गर्न सक्षम भएका छन्। एउटा चाहिँ म पनि केही गर्न सक्छु है भन्ने चाहिँ एउटा आत्मविश्वास पलाएको छ, त्यस्ता चेन्जहरू पनि आएका छन्।
चुनौतीकै कुरा गर्ने हो भनेदेखि अहिले समाजमा हामीले काम गर्ने भनेको महिला, बालबालिका र उनीहरूका विभिन्न खालका हिंसा, रहित यो हिंसारहित समाज निर्माण गरौँ भनेरै उनीहरूमा भएका विभिन्न हिंसालाई हामीले चाहिँ एड्रेस गर्दै आइरहेका छौँ। र त्यो बाहेक पनि हामीले यो मानव बेचबिखनमा पनि काम गर्दैछौँ। र त्यसमा काम गर्दाखेरि पहिलाको र अहिलेको ट्रेन्ड एकदम बदलिसकेको छ, टेक्नोलोजीहरू नयाँ नयाँ आइसकेको छ र अहिलेकोमा चाहिँ टेक्नोलोजिकल हिसाबले पनि हिंसाहरू घटिरहेका छन्। जस्तो त्यो बेलामा कसैले चाहिँ फेक म्यारिज गर्थ्यो, बिहे गरेर चाहिँ इन्डियामा लगेर अथवा अन्य देशमा लगेर चाहिँ बोर्डर कटाउने काम हुन्थ्यो भने अहिले वैदेशिक रोजगारको माध्यमबाट चाहिँ एउटा ट्राफिकिङको इस्युहरू आइरहेछ। पहिला हिंसा हुँदाखेरि भनेर अथवा व्यवहार देखाएर हुन्थ्यो भने अहिले चाहिँ सामाजिक सञ्जालको माध्यमबाट पनि हिंसाहरू भइरहेको छ। र अन्य पनि यस्ता विभिन्न खालका आफ्नो काम गर्ने क्षेत्रमा राम्रो काम छ, राम्रो स्यालेरी छ भनिन्छ, तर त्यसैभित्र पनि वर्किङ स्टेसन एउटा टेरिटोरीभित्र पनि विभिन्न हिंसा छ जसलाई चाहिँ एड्रेस गर्न, जसलाई चाहिँ बाहिर ल्याउन सक्नुहुन्न उहाँहरूले। यस्तो खालको चाहिँ समय परिस्थिति अनुसार हिंसाहरू बदलिरहेको हामीले भेटिरहेका छौँ।
कुनै पनि संस्था सञ्चालन हुनका लागि, कुनै पनि अभियान अगाडि बढ्नका लागि केही आर्थिक कुरा पनि आउँछ, रकमको आवश्यकता पर्छ, खर्चको आवश्यकता पर्छ। कसरी चल्छ यो संस्था, कसरी जुट्छ यहाँ खर्च रकम, यो पनि हामीले बुझ्ने प्रयास गरेका छौँ।
हामीलाई केही सरकारको सहयोग पनि छ। हाम्रो सामाजिक सेवा इकाइ थापाथली हस्पिटलमा सञ्चालन भइरहेको छ सरकारको सहयोगबाट, र त्यो बाहेक पनि विभिन्न हामीलाई सहयोग गर्ने हातहरू पनि छन्। अनि यस सँगसँगै भन्दाखेरि हामीले पनि हाम्रो चाहिँ एउटा भोलि गएर सस्टेनेबिलिटीको पार्टमा चाहिँ आफू पनि सस्टेन हुनुपर्छ, सधैँभरि अरूको सपोर्ट मात्रै भएर पनि हुँदैन भनेर आफैले पनि इन्कम जेनेरेटिङ केही एक्टिभिटिजहरू हामी सुचारू गर्दैछौँ, जहाँ चाहिँ सानो सानो यो सिलाइ बुनाइबाट चाहिँ विभिन्न खालका सामानहरू तयार गर्ने, त्यसलाई मार्केटमा लाने, अनि एउटा खाजाघर पनि हामीले भर्खरै एउटा सञ्चालनको प्रक्रियामा जाँदैछौँ। एउटा सानो खाजाघर चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। त्यो पनि भोलि गएर चाहिँ एउटा सस्टेनेबिलिटीको पार्टबाट नै हामीले लिएका छौँ।
त यसरी एउटा संस्थाको जन्म भयो। यो संस्थाले आमा र बालबालिका दुवैको क्षेत्रमा काम गर्न थाल्यो। बालबालिकाहरूका निमुठिन आँटेका सपनाहरूलाई फेरि पनि बिउझाइदियो यो संस्थाले। आमाहरूका झर्दै गरेका आँसुलाई रोक्ने प्रयास गर्यो यो संस्थाले। आफ्नै घरमा राखेर बालबालिकाहरूलाई स्याहार गर्ने अनि पढाउने मात्रै नभएर अन्य कामहरू पनि गर्न थाल्यो यो संस्थाले, जुन आजसम्म पनि निरन्तर छ र युवाहरूको यस्तो समूह छ जसले अरूलाई पनि प्रेरणा दिन सक्छ।
घुँडालाई छुने, बिस्तारै श्वास फाल्ने, जति सकिन्छ घुँडालाई छुनुपर्छ भन्ने छैन, जति सकिन्छ आफ्नो शरीर जति जान्छ त्यति टाउकोले घुँडालाई छुने प्रयास गर्ने, श्वासलाई छोड्दै निहुरिने।
मनोरञ्जन क्षेत्र भन्ने बित्तिकै हेर्दाखेरि पनि ठ्याक्कै मनोरञ्जन क्षेत्र जस्तो शब्द छ त्यसै गरी नै लिने गरिन्छ, तर त्यो होइन। त्यहाँभित्र निकै नै दर्दनाक पीडा छन्। त्यहाँ हामीले त्यहाँ गएर हेर्दाखेरि कुनै पनि क्षेत्रमा जो काम गरिरहेछन् त्यहाँ कार्यक्षेत्रमा गएर हेर्दाखेरि र उनीहरूको कुरा सुन्दाखेरि, केही छिन बसेर उनीहरूको कुरा सुन्दाखेरि आँसु आउँछ। साँच्चीकै हामी कस्तोलाई चाहिँ हामीले मनोरञ्जन लिइरहेछौँ, कहाँबाट तिनी मनोरञ्जन दिन भनेर कति बाध्यात्मक रूपमा चाहिँ उनीहरू मनोरञ्जनको लागि तयार भएका रहेछन् भन्ने कुरा हुन्छ। त्यस कारणले यसलाई बुझिदिनु चाहिँ जरुरी छ।
हजारौं माइलको यात्रा पनि एउटा पाइलाबाटै सुरु हुन्छ अनि हरेक नयाँ काम गर्दा चुनौती पक्कै पनि हुन्छ। ती चुनौतीलाई पार गर्दै गर्दै जो अगाडि बढ्न सक्छ उसले नै हो शिखर चुम्ने, सपनाहरू पूरा गर्ने। अरू युवाहरूको साथ यिनलाई मिल्दै गयो, त्यसपछि अगाडि बढ्दै गए र यस्तो खुसी यी मुहारहरूमा भित्र्याउन सफल भए जुन विश्वास व्यक्त गर्ने कुनै शब्द नै छैन। कुनै दिन पीडामा परेका, दुःखमा परेका महिलाहरू, चेलीहरू आज हाँस्न थालेका छन् यो संस्थाको छत्र छाया अनि माया पाएर। आफ्ना बालबालिकाहरूलाई पढाउन पाएका छन्। परिचय खोज्नका लागि हिम्मत बढेको छ।
मलाई चाहिँ क्याप नेपाल संस्थाहरूले धेरै कुराहरूमा सपोर्ट गरेको छ। पहिला मेरो नानीलाई सरकारी स्कुलमा पढाइराखेको थिएँ, अब पढाउन सक्ने आर्थिक स्थिति पनि थिएन मेरो। बुढोसँग भर्खर डिभोर्स भएको थियो, दुईवटा नानी थियो, पढाउन सक्ने आर्थिक स्थिति पनि थिएन, त्यही भएर सरकारी स्कुलमा पढाइराखेको थियो। अहिले चाहिँ क्याप नेपालले हामीलाई धेरै कुराहरूमा सपोर्ट गरेको छ। अहिले बच्चाहरूको लागि पनि एजुकेसन पनि सपोर्ट गरेको हुनाले अहिले चाहिँ मेरो नानीहरू बोर्डिङ स्कुलमै पढाइराखेको छु। अहिले 2 वर्ष 2.5 वर्ष जति भयो हामीलाई यो संस्थाले सपोर्ट गरेको। अहिले सरकारी स्कुलमै के अरे बोर्डिङ स्कुलमै पढिरहेको छ बच्चाले।
यो क्याब नेपालले चाहिँ मलाई एकदमै सहयोग गरेको छ होइन। एजुकेसन सपोर्ट पनि गरेको छ बच्चाको लागि।
अनि मेरो लागि पनि केही न केही सहयोग गरेको छ होइन। अनि मैले चाहिँ दुःख पर्दाखेरि चाहिँ आफ्नो बाउआमालाई, आफ्नो आफन्तलाई अनि भन्न पर्दैन, माग्न जान पर्दैन। केही दुःख पर्यो भने मैले चाहिँ यही संस्थामा नै आएर मलाई यस्तो भएको छ, बिरामी परेको छ, मेरो बच्चाको फिस तिर्न सकेको छैन, आज मेरो घरमा यस्तो खालको समस्या परेको छ, मेरो साथीहरूबाट मेरो कुनै पनि ठाउँबाट यस्तो समस्या, यस्तो खालको समस्याहरू परेको छ भनेर चाहिँ मैले यही संस्थामा आएर भन्ने गर्छु।
यो क्षेत्रमा काम गर्नेहरूलाई होइन उहाँहरूले हेल्प गर्नुहुन्छ अरे, सहयोग गर्नुहुन्छ। किनकि यो क्षेत्रलाई अब यो क्षेत्रमा काम गर्नेहरूलाई हामी जस्तो दुःख, किनभने कोही प्रायः जसो नबुझ्ने त अब यहाँ नबुझ्ने नै आउँछौँ होइन, हामी हरेक कुरा जान्ने मौका पाइन्छ अरे भनेर म चाहिँ पहिलो म चाहिँ मेम्बरै हो, किनभने म एकदम इन्ट्रेस्ट लागेर आएको हो।
मलाई टेलर सिकाउनको लागि चाहिँ अब क्याप नेपालले सहयोग गर्नुभएको हो। अनि त्यही भएर त्यहीँबाट अनि सपोर्टिङ पनि क्याप नेपालले नै गर्नुभएको।
तपाईँ क्याप नेपालमा कसरी आउनुभएको, कसले ल्याइदिएको तपाईँलाई?
मलाई क्याप नेपाल चाहिँ अब मेरो फुपूले पहिलादेखि चिन्नु भएको रहेछ, अनि त्यहीबाट त्यही फुपूले नै मलाई यता पठाउनु भएको, अनि त्यहीबाट आएँ।
ए, अनि अहिले क्याप नेपालले सहयोग गरेर तपाईँले टेलर चलाएपछि तपाईँलाई राम्रो भएको छ?
अँ, एकदम राम्रो भएको छ, एकदम चलाइरहेको छ, राम्रो भएको छ अहिलेसम्म त।
दर्शकवृन्द, आजको यो कार्यक्रममा यी आवाजहरू सुन्दै गर्दा, यी दृश्यहरू हेर्दै र देखाउँदै गर्दा विलियम बार्कलेको एउटा भनाइ याद आइरहेछ। दुईवटा दिनहरू तिम्रो जीवनका सबैभन्दा महत्त्वपूर्ण दिन हुन्। एउटा तिमी जन्मेको दिन र अर्को तिमी आफू किन जन्मेको अर्थात् के कारणले जन्मेको भनेर पत्ता लगाएको दिन। युवाहरूले त पत्ता लगाएका छन् आफू किन जन्मेको भनेर, अरूको सेवा गर्न, कसैलाई हँसाउन, जीवनलाई सार्थक बनाउन, अँध्याराहरूलाई उज्यालोतिर बदल्न। त्यसैले त युवाहरू अरूलाई पनि निर्धक्कसँग यसरी सन्देश दिन्छन्।
हामीले मुख्य कुरा त जस्तो एउटा जीवन जुन छ त्यो जीवनलाई सहज रूपबाट बुझौँ र एउटा सामान्य जीवन मा नै एउटा रमाउन सिकौँ, एउटा मुख्य कुरा। र आफूभित्रको क्षमतालाई मैले के चाहिँ गर्न सक्छु त, मैले कसैलाई सुखी कसरी बनाउन सक्छु भन्ने कुरा प्रत्येकले बुझ्नु जरुरी छ। आफ्नो लागि त जो पनि बाँचेको हुन्छ, तर मैले सानो सहयोग मात्रै पनि गर्दा अरूलाई चाहिँ खुसी दिलाउन सकेँ भने मलाई एकदमै भित्रैदेखि आनन्द लाग्छ। र एउटा सेल्फ रियलाइजेसनको कुरा छ, आफूले आफूलाई बुझ्ने कुरा छ, किनभने भोलि गएर त मरिन्छ, बाँच्ने त कोही पनि होइन, अन्ततोगत्वा त सबैको चाहिँ एक्जिस्टेन्स छैन संसारमा भने पनि। र त्यो एउटा यो आश पनि होइन कि मलाई भोलि गएर कसैले पुरस्कार दियोस्, अथवा चाहिँ त्यो आश पनि होइन कि म चाहिँ कुनै एउटा चाहिँ भागीदार बनौँ, एउटा समाजमा नाम इज्जत प्रतिष्ठा आओस्, त्यो पनि होइन। किनभने यो नाम इज्जत प्रतिष्ठादेखि लगायत कुनै पनि कुराको संसारमा एक्जिस्टेन्स छैन। जबसम्म मैले आफूले म एउटा आध्यात्मिक रूपबाट स्टडी गरे अनुसारले चन्द्र, सूर्य, पृथ्वी र लगायत कुनै पनि अस्तित्व छैन, सबैको नष्ट हुन्छ भने यो कुनै मान सम्मान प्रतिष्ठाको पनि अस्तित्व छैन। तर पनि हामी एउटा ह्युमन बिङ मानवता भएको नाताले चाहिँ आफूलाई एकदम सेन्सिटिभ भएर हेरौँ, आफूले आफूलाई बुझौँ र सानोभन्दा सानो कुराले पनि अरूलाई खुसी दिन सकौँ, यही नै जीवनको एउटा सार हुन्छ भन्ने चाहिँ मेसेज दिन चाहन्छु।
कार्यक्रमको प्रकृति अनुसार छुट्टिनुभन्दा अगाडि हामी फेरि पनि भन्छौँ कि आउनुहोस्, हामी पनि यस्तै कुनै काम गरौँ समाजको लागि अनि यस्तै युवाहरूलाई साथ पनि दिउँ, यही संस्थालाई पनि सहयोग गर्न सक्छौँ हामी, ताकि हाम्रो जीवन पनि सार्थकतातिर डोरिँदै जाओस्, उज्यालोतिर समाजलाई अनि समाजका व्यक्तिहरूलाई डोर्याउने प्रयासमा हाम्रो पनि साथ र हात मिल्न सकोस्। हामीलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अर्थात् हामी सामाजिक सञ्जालमा पनि छौँ। सल्लाह, प्रतिक्रिया, सुझावसहितका इमेल पनि गर्न सक्नुहुन्छ, ती हाम्रा मार्गदर्शक बन्नेछन्। फेरि आउँछौँ, यात्रा धेरै बाँकी छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।